दर्शकवृन्द, सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसद बैठक अवरुद्ध गरेपछि सरकारलाई आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउन अन्यल भएको छ। कांग्रेसले सदन अवरुद्ध गरे कसरी नीति तथा कार्यक्रम ल्याउने भन्ने अन्यल भएको हो। सरकारको नीति तथा कार्यक्रम मंगलबार जेठ 1 गतेका लागि सार्वजनिक गर्ने तयारी रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 1 गते दिउँसो 3 बजे बस्ने प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने सूचना संसद सचिवालयले सार्वजनिक गरिसकेको छ। तर उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन नभएसम्म सदन चल्न नदिने कांग्रेसको अडान कायमै रहेको छ। सरकार समिति बनाउने पक्षमा छैन। व्यक्ति केन्द्रित नभई सबै सहकारीको समस्या समाधान गर्ने गरी समिति बनाउन सरकार तयार रहेको छ। यो अवस्थामा संसदमा नीति तथा कार्यक्रम कसरी सार्वजनिक हुन्छ भन्ने यतिबेला अन्यल देखिएको छ। राष्ट्रपतिले कार्यक्रम सार्वजनिक गर्ने भएकाले यसमा कांग्रेसले अवरोध नगर्ने बुझाइ सत्ता पक्षको छ। तर कांग्रेसले सदन कसरी खुलाउने भन्ने जिम्मेवारी सरकारको भएको जनाएको छ। यसले गर्दा कांग्रेसले नीति तथा कार्यक्रम नै ल्याउन नदिने हो कि भन्ने त यति बेला आशंका नै रहेको छ। यस्तै यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसले प्रधानमन्त्री बन्न गरेको प्रस्ताव अस्वीकार गरेपछि गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लगाएको टिप्पणी गरेका छन्। पछिल्लो समय उनले रवि लामिछानेको बचाउ गर्दै आएका हुन्। यस्तै पार्टीको काठमाडौँ महानगर कमिटिले शनिबार आयोजना गरेको कार्यक्रममा बोल्दै ओलीले यस्तो टिप्पणी गरेका हुन्। ओलीले कांग्रेसले सत्ता स्वार्थको लागि लामिछानेले सहकारीमा ठगी गरेको भन्दै हिँडेको बताएका थिए। उनले भने, नेपाली कांग्रेस एउटै मान्छेलाई राति प्रधानमन्त्री बनाइदिनुहोस् 1.5 वर्षका लागि भन्न जान्छ, कागज लिएर सम्झौता गरौँ भन्न जान्छ, त्यो कागजमा जसले सम्झौता नगरेपछि भोलिपल्ट यो त सहकारीको भ्रष्टाचारी हो भन्दै उफ्रन्छ भन्दै ओलीले यस्तो बताएका थिए। त्यस्तै उनले कांग्रेसले लामिछानेमाथि सहकारी ठगेको आरोप लगाए पनि संसदमा बोल्न नदिएको आरोप पनि लगाएका छन्। उनले भने, संसद चल्न दिन्छ दिन्न भन्छ, किन आफू बोल्छ, अरूलाई आरोप लगाउँछ, आरोपित मान्छेलाई जवाब दिन्छु भन्दा बोल्न दिँदैन, आरोप लगाउने संसदमा आरोप लगाउने, आरोपको खण्डन गर्छु म बोल्छु भन्दा अर्कोलाई बोल्न नदिने, यस्तो लोकतन्त्र हुन्छ कहीँ भन्दै अध्यक्ष ओलीले उक्त कार्यक्रममा यस्तो बताएका थिए। र दर्शकवृन्द, यसैबीच यता नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सहकारी ठगी प्रकरणका आरोपित जीबी राई भगाएको आरोपको जवाब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिनुपर्ने बताएका छन्। शनिबार चितवनमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई अघिल्लो सरकारले भगाएको अभिव्यक्ति दिएका थिए। शनिबार कांग्रेस संसदीय दलको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै थापाले गृहमन्त्रीले दिएको उक्त अभिव्यक्तिको जवाब अब प्रधानमन्त्री प्रचण्डले दिनुपर्ने बताएका छन्। गृहमन्त्रीले नै यस अघिको सरकारले जीबी राईलाई भगाएको आरोप लगाउनु भएको छ। योभन्दा अगाडि प्रचण्डकै नेतृत्वमा सरकार थियो, उहाँले नै अब यसको जवाब दिनुपर्छ भन्दै महामन्त्री गगन थापाले यस्तो बताएका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता एवं प्रतिनिधि सभा सदस्य ज्ञान बहादुर शाहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जेल हाल्न उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई सुझाव दिएका छन्। हिजो शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले सहकारी ठगी प्रकरणमा प्रहार रहेका जीबी राईलाई त्यस बेलाको सरकारले भगाएको हो भने प्रचण्डलाई जेल हाल्नुपर्ने सुझाव दिएका छन्। लामिछानेको उक्त अभिव्यक्तिलाई लिएर ज्ञानबहादुर शाहीले पनि यस्तो सुझाव दिएका हुन्। यस्तै जीबी राईलाई त्यतिखेरको सरकारले भगायो भन्नुभएको रहेछ। त्यतिखेरको प्रधानमन्त्री अहिलेकै तपाईँकै प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड। अब प्रचण्डसँग राप्रपाले जवाब माग्छ। उनले भने, गृहमन्त्रीले नै आरोप लगाएपछि प्रचण्ड जेल जानु पर्यो, किन जेल जानु पर्यो भने उहाँले जीबी राईलाई भगाएको भनेर आरोप लगाइसक्नु भएको छ भन्दै ज्ञानबहादुर शाहीले यस्तो बताएका छन्। र यता भने नेपाल आइडल विजेता गायक रवि ओड प्रहरीको नियन्त्रणमा रहेका छन्। वैवाहिक बलात्कार सम्बन्धी मुद्दामा पक्राउ पुर्जी जारी भएका ओडले बिहिबार प्रहरी समक्ष आत्मसमर्पण गरेका हुन्। यही चैत्र 20 गते रविकी श्रीमतीले कञ्चनपुरको इलाका प्रहरी कार्यालय झालारीमा उजुरी दिएकी थिइन्। कञ्चनपुरको कृष्णपुर नगरपालिका ओड बिहिबार प्रहरी कार्यालय झालारीमा आफै उपस्थित भएको जिल्ला प्रहरी कार्यालयले कञ्चनपुरका प्रवक्ता डीएसपी उमेश जोशीले जानकारी दिएका छन्। डीएसपी जोशीका अनुसार रविलाई जिल्ला अदालतबाट 5 दिनको म्याद थपेर अनुसन्धान भइरहेको छ। बिहिबार रवि आफै इप्र झालरीमा हाजिर हुनुभएको हो। त्यहाँ 5 दिनको म्याद थपेर हिरासतमा राखेर अनुसन्धान हुन्छ। अनुसन्धानपछि अदालतमा पेश गर्छौँ, डीएसपी जोशीले यस्तो बताएका छन्। साङ्गीतिक कार्यक्रमको सिलसिलामा देश बाहिर रहेका ओडले नेपाल आएपछि प्रहरी समक्ष आत्मसमर्पण गरेका हुन्। उनको नाममा चैत 20 गते श्रीमतीले उजुरी दिएसँगै अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। र यता भने दाङमा दुई महिलाको हत्या भएको छ। शनिबार दिउँसो घोरही उपमहानगरपालिका 10 पहेल पारमा दुईजना महिलाको हत्या भएको हो। हत्या हुनेमा सुर्खेत घर भई घोरही उपमहानगरपालिका 10 पहेल पार बस्दै आएकी करिब 44 वर्षीय सङ्गीता सुनार र रुकुम घर भई सोही ठाउँ बस्दै आएकी करिब 50 वर्षीय जुतली बुढा रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख प्रहरी उपरीक्षक रामबहादुर केसीले जानकारी दिएका छन्। प्रहरी उपरीक्षक केसीले हत्या पाएको खबर प्राप्त गरेपछि प्रहरी घटनास्थल पुगेर घटनाबारेमा बुझ्ने काम भइरहेको बताएका थिए। उनका अनुसार प्रहरीले हत्यामा संलग्न रहेको आशंकामा एकजना पुरुषलाई नियन्त्रणमा लिएको छ, तर उनको नाम भने सार्वजनिक गरिएको छैन। घटना बारेमा थप विवरण आउन बाँकी रहेको प्रहरी उपरीक्षक केसीले जानकारी दिएका छन्। र यता जनता समाजवादी पार्टी नेपालका अध्यक्ष एवं उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले अतृप्त आत्मा र स्वार्थीहरूको झुन्डलाई प्रयोग गरेर पार्टी फुटाइएको बताएका छन्। मधेसी स्वास्थ्यकर्मीको फोरमको चौथो राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा बोल्दै उपप्रधानमन्त्री यादवले अतृप्त आत्माहरूको इतिहास मानसिकता भएकाहरूलाई प्रयोग गरेर पार्टी फुटाइएको बताएका छन्। उनले दुई चारजना लोभी पापीले पार्टी फुटाउँदैमा युद्ध जिते जस्तो सोच्नु दिवा स्वप्नमा मात्रै रहेको बताएका छन्। निर्दलीय व्यवस्था विरुद्ध लडेका काङ्ग्रेस कम्युनिस्टहरू विरुद्ध पनि यस्तै षड्यन्त्र हुने उनले बताएका छन्। पार्टीबाट केही लोभीहरू अलगिँदैमा जसपा नेपाल कमजोर नहुने दावी गर्दै अब जसपा नेपाल थप गतिका साथ अगाडि बढ्ने पनि उनले बताएका छन्। सर्लाही जिल्लाको ईसपुर नगरपालिका 9 रामनगरमा करेन्ट लागेर श्रीमतीको मृत्यु भएको छ भने घटनामा श्रीमान घाइते भएका छन्। यस्तै रामनगरका राम महतोकी श्रीमती 28 वर्षीय कुसुम देवी महतोको करेन्ट लागेर मृत्यु भएको हो। चुडिएर लत्रिएको वाइफाईको तार उठाउन खोज्दा सुरुमा श्रीमान 34 वर्षीय रामलाई करेन्ट लागेको प्रहरीले जनाएको छ। श्रीमानलाई करेन्ट लागेपछि तार छुटाउन खोज्दा श्रीमती कुसुम देवीलाई समेत करेन्ट लागेको स्थानीयले बताएका छन्। दुवैजनालाई तत्कालै उद्धार अस्पताल बर्दिवास पुर्याइएको थियो। त्यस्तै कुसुम देवीलाई बर्दिवास पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए भने इलाका प्रहरी कार्यालय केशरगञ्जका प्रहरी निरीक्षक मानप्रसाद श्रेष्ठले जानकारी दिएका छन्। यस्तै श्रीमान रामको भने बयलवासमा उपचार जारी नै रहेको छ।